जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म आजको कार्यक्रममा तपाईहरूलाई स्वागत भन्दछु। र आज मैले स्वास्थ्यकर इसाई जीवन सम्बन्धी समर्पण गर्नु भन्ने विषयमा वचन लिएर आएको छु। हिजो तपाईहरूले आफूले आफूलाई मरेको ठान्नु भन्ने सुन्नुभयो भने त्योभन्दा अघि जान्नु भन्ने कुराहरू सुन्नुभएको छ र आजको विषय रहेको छ आफूले आफूलाई समर्पण गर्नु। र रोमीको पुस्तक 6 अध्यायको 13 पद पढेर आजको वचनको थालनी म गर्दछु, यानि थालनीको पद म पढिदिँदछु। र यस खण्डमा यस प्रकारले लेखिएको छ, आफ्नो शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। रोमीको पुस्तक 6 अध्यायको 13 पदमा हामीले भर्खरै सुनेका छौँ कि पवित्र बाइबलको यस वचनले हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ अब परमेश्वरका काम गर्नको लागि यानि धार्मिकताको काम गर्ने अङ्ग प्रत्यङ्ग जस्तो नै, साधन जस्तो नै समर्पण गरिहाल भनेर चाहिँ हामीले त्यस खण्डमा पढेका छौँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब हामीले आफ्नो मूल पाप हामीले क्रुसमा टाँगिएको कुरालाई विश्वास गर्दछौँ र नयाँ जन्म पाएका कुरालाई हामी विश्वास गर्दछौँ र पाप गर्नको लागि हामी मरिसकेका छौँ भन्ने जो विश्वासमा हामी हिँड्दछौँ, यो समयमा हामीले यो कुरा पनि थाहा गर्नुपर्छ कि हाम्रो शरीर जो पापमा बेचिएको छ, शरीर कमजोर छ, यद्यपि हामीले पाप गर्नको लागि मरिसक्यौँ भनेर चाहिँ हामीले पानीको बप्तिस्मा लिएर बाहिर निक्लिसकेपछि जो शरीरका हाम्रो अङ्ग प्रत्यङ्गहरू छन्, यी शरीरका अङ्ग प्रत्यङ्गहरू चाहिँ अब धार्मिकताको कार्यको लागि यो चाहिँ साधनहरू भएको छ। तर प्रभुलाई नचिन्दाखेरि यानि संसारलाई नै हामीले महत्त्व दिएको समयमा, जीवन पछिको जीवनलाई हामीले महत्त्व नदिएको समयमा चाहिँ जुन प्रकारले हामीले शरीरका अङ्ग प्रत्यङ्गहरू चलाएर हिँड्दथ्यौँ, यो अवस्थामा चाहिँ हामीले शरीरका अङ्ग प्रत्यङ्गलाई चाहिँ पाप गर्नको लागि चलाएका थियौँ भनिकन पवित्र बाइबलले स्पष्ट गरेको छ भने हामीले आफ्नो अनुभवमा पनि हामीलाई यही कुराहरू थाहा छ। तर अब हामी हाम्रो शरीरलाई चाहिँ धार्मिकताको एक साधनको रूपमा समर्पण गरिहाल्नुपर्छ भनिकन आजको वचनले हामीलाई स्पष्ट गरेको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यो शरीरका अङ्ग प्रत्यङ्गलाई धार्मिकताको कार्यको लागि अर्पण गरिहाल्नु भन्दाखेरि चाहिँ हामीलाई पवित्र हुनु भन्ने जस्तो हामीलाई त्यो भानहरू हुँदछ। एक अर्थमा त्यो ठिकै पनि हो, तर जो पवित्रताको विषयमा चाहिँ पवित्र बाइबलले अलिकति हामीले सोचेको भन्दा फरक कुराहरू बताउँदछ। पवित्रताका कुराहरू सम्बन्धी जब हामीले सोच राख्दछौँ र हाम्रो विचारमा यानि मानिसहरूको विचारमा चाहिँ यो छ, हामीले कुनै कुराहरू छुन हुँदैन, कुनै कुराहरू भएको ठाउँमा हामी हिँड्नै हुँदैन, यानि हामीले नुहाएको नुहाएकै गर्नुपर्छ भन्ने यो प्रकारका कुराहरू हामीले सोच्दछौँ। तर पवित्र बाइबलले चाहिँ पवित्रताको विषयमा चाहिँ परमेश्वरमा अलग गरिएका कुराहरूलाई चाहिँ पवित्र बाइबलले पवित्र भनेर बुझाएको छ र ग्रिक भाषाले पनि यही कुराहरू गर्छ भनेर चाहिँ हामीले सुन्दछौँ कि पवित्रताको अर्थ चाहिँ परमेश्वरको लागि छुटाइएका भनेर चाहिँ बुझिन्छ, अलग गरिएको भन्ने बुझिन्छ भनेर चाहिँ ती कुराहरू बताइएको छ। र पुरानो करारमा जब कुनै पनि भाँडा बर्तनहरू परमेश्वरको भवनको लागि यो पवित्र गरियो भनेर चाहिँ भन्नु बित्तिकै ती भाँडा बर्तनहरूलाई चाहिँ अरू भाँडा बर्तनहरूदेखि चाहिँ अलग गर्न पर्दथ्यो, त्यसलाई चाहिँ छुट्याइन पर्दथ्यो। त्यस्तै गरेर एक व्यक्तिलाई परमेश्वरको कार्यको लागि जब चाहिँ अभिषेक गरिन्थ्यो, त्यो अवस्थामा फलानु व्यक्ति चाहिँ प्रभुको लागि चाहिँ अलग गरिएको व्यक्ति हुन् भनेर चाहिँ भन्ने गरिन्थ्यो र फलानु व्यक्ति चाहिँ पवित्र मानिस हुन् है, परमेश्वरको पवित्र मानिस भनेर चाहिँ त्यो प्रकारले औँलाउने चलनहरू पनि थियो। र अगमवक्ताहरू, दर्शीहरू भए, परमेश्वरको काम गर्ने व्यक्तिहरू भए, उहाँहरू सबैलाई चाहिँ यो प्रकारले अलग गरिएको कारणले गर्दाखेरि पवित्र भएको भनेर चाहिँ बुझिन्थ्यो। र इजरायलीहरूलाई परमप्रभु परमेश्वरले म पवित्र छु, तिमीहरू पनि पवित्र रहो, पवित्र हौ भनेर चाहिँ उहाँले यो आह्वान मोशा मार्फत गर्नुभयो। र यसको अर्थ इजरायलीहरूले चाहिँ अब साबिक काम गर्ने नहुने, फोहोर मैला घरको चाहिँ सफा गर्ने नहुने भन्ने कुराहरू थिएन। तर उहाँहरूले चाहिँ यो आत्मिकी जो फोहोर मैलाका कुराहरू थियो ती कुराहरूबाट चाहिँ अलग हुने, जसरी संसारमा साँचो परमेश्वरलाई नचिनेका मानिसहरू, परमेश्वरप्रतिको भय नबोकेको मानिसहरूले जे कुराहरू मुखमा आउँछ त्यही कुराहरू उहाँहरूले बोल्ने कुराहरू बोल्न मिलेन, ती कुराहरूदेखि आफू अलग हुनपर्छ भनेर चाहिँ त्यहाँ भनिएको हो। त्यस्तै गरेर साँचो परमेश्वरलाई नचिनिसकेका मानिसहरूले जुन प्रकारका जे पाए त्यही कुराहरू, शरीरले मागेका कुराहरू, खाने कुराहरू हुन्छन्, ती कुराहरूबाट हामी अलग बस्नु पर्यो, ती कुराहरू हामीले खानु मिल्दैन भनेर चाहिँ जो बाइबलले निषेध गरिएको छ ती कुराहरूबाट अलग बस्नु चाहिँ पवित्रतामा रहनु भनेर चाहिँ बाइबलले बताउँदछ। र कतिवटा कुराहरू अरूलाई नाश हुने कुराहरू चाहिँ जबसम्म परमेश्वरको भय नराखेका व्यक्तिहरूले अरूलाई नाश हुने काम कुराहरू गरेर हिँडिरहेको अवस्थाहरू हुँदछ, यानि घुस लिने, यी विभिन्न प्रकारको षड्यन्त्र गर्ने, चाप्लुसी गरेर अरूलाई खसाउने, मार्ने, नाश गर्ने, त्यो प्रकारका कुराहरूदेखि चाहिँ अलग रहेको कुरालाई चाहिँ पवित्र भनेर बाइबलले हामीलाई स्पष्ट बताएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलमा पवित्र रहनु भनेर चाहिँ भन्नुभएको कुराहरू चाहिँ यो प्रकारले संसारसँग, कसमससँग, कसमस भनेर चाहिँ संसारको यो संज्ञा दिएको छ र संसार चाहिँ केही समय दुष्ट आत्माको हातमा सुम्पिएको छ भनेर पनि पवित्र बाइबलमा प्रभु येशूले यही भन्नुभयो। र यो संसारको ढाँचामा चाहिँ प्राय सबै नै जोले गर्छ पाप उसको हुन्छ फलिफाप भनेर चाहिँ भने जस्तो नै त्यो प्रकारको अवस्थामा मानिसहरू चलिरहेका छन्। तर पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताउँदछ कि पापमा फलिफाप हुँदैन, पापले त नाश गर्छ भनेर चाहिँ बाइबलले हामीलाई यो स्पष्ट बताएको छ। र जो व्यक्तिले पाप गर्छु र फलिफापमा जान्छु भन्ने सिद्धान्त लिनुभएको छ ती मानिसहरूबाट हामीलाई अलग रहनुपर्छ भनेर चाहिँ बाइबलले बताएको हो। र यही कुरा गर्नको लागि जब हामी यी कुराहरूबाट अलग हुँदछौँ, हामीले हाम्रो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ धार्मिकताको साधनको रूपमा अर्पण गरेको हुन्छ भनेर चाहिँ बाइबलले बताएको छ। र मैले एउटा गवाई एकजना पास्टर बाबुको सुनिरहेको थिएँ। उहाँ पास्टर बाबुको नाम चाहिँ पास्टर जोन वेस्टिन भनेर चाहिँ हो र उहाँ चाहिँ लेकवुड चर्च जो ट्याक्सिसमा छ त्यस चर्चको पास्टर हुनुहुन्थ्यो। अहिले त प्रभुमा सुतिसक्नु भएको छ। र उहाँको गवाईहरूमध्ये एउटा गवाईमा मैले सुनेको उसमा चाहिँ यस्तो छ कि एकपटक एक ठाउँबाट उहाँलाई नराम्रो चिठी एकजनाले लेखेर पठायो र त्यो चिठीमा चाहिँ उहाँ कस्तो नराम्रो मान्छे हुनुहुन्छ, उहाँले चाहिँ कसरी चाहिँ नराम्रो ऊहरू गरिराख्नु भएको छ, उहाँको स्वभाव नराम्रो छ भन्नेदेखि लिएर यी विभिन्न विभिन्न आरोपहरू लगाएर यो प्रकारको चिठी लेखेर चाहिँ उहाँलाई पठाइएको थियो। र जब उहाँले चाहिँ त्यो पोस्ट बक्सबाट चिठी पाउनुभयो, यो चिठी पाउनु भएपछि उहाँले चिठी पढ्नु भएपछि उहाँ एकदमै एकदमै रिसाउनु भयो। रिसाउनु भएपछि उहाँले चाहिँ फेरि त्यहीँ बसेर भन्नाले घरैमा अमेरिकामा घरको अगाडि चाहिँ उहाँहरूको हरेक घरको अगाडि चाहिँ सानो सानो पोस्ट बक्सहरू आफ्नो घरको राखिदिएका हुन्छन् र एउटा कोठामा चाहिँ चिठी पठाउने खसाउन मिल्छ, अर्कोमा चाहिँ आएको चिठीहरू निकाल्न मिल्छ, यो प्रकारको हुन्छ। र उहाँले चाहिँ घरको कोठामा ट्याक्कै बस्नु भएर चाहिँ अब तँलाई पनि म चखाउँछु भन्ने प्रकारले उहाँले पनि दह्रो चिठी लेख्नु भएछ। चिठी लेख्नु भएर खाममा बन्द गर्नु भएर टिकट टाँस्नु भएर चाहिँ त्यहाँ हाल्नु भएछ र फर्केर आएर अलिकति आराम गरेर एउटा कफी लिएर बस्नु भएको रहेछ। प्रभु त्यो समयमा उहाँसँग बोल्न सुरु गर्नुभएछ, तैँले त बडो गजब गरिस् अघि त्यो मानिसलाई चखाएर भनेर चाहिँ प्रभुले सोध्नु भएछ। र उहाँले आत्मामा नै प्रभु त्यसले मलाई नगरेका काम कुराहरू सम्बन्धी यसरी आरोप लाउनुहुन्छ त, त्यसले गर्दाखेरि त्यसलाई पनि मैले चखाइदिएँ भनेर चाहिँ उहाँले यसरी जवाब दिनुभएछ। प्रभुलाई आत्मा आत्मामा आत्मा आत्मा कुरा गरिराख्नु हुँदाखेरि तँलाई निकै मजा आएको छ कि अहिले भन्दा, ओहो प्रभु मलाई अलिक मजा आएको छ अहिले चाहिँ, बल्ल त्यसलाई मैले बदला लिएँ भनेर स्वाद लागेको छ भनेर चाहिँ उहाँले यसरी जवाफ दिनुभएछ। तर मैले तँलाई के सिकाएको हो? तर मैले त तँलाई फरक सिकाएको थिएँ, मैले सिकाएको अनुसार त तैँले गरिनस्। अब तँलाई पनि अरू चारजनाले यसरी आरोप लगाउँछन्, तँ तयार छस् भनेर चाहिँ प्रभुले सोध्नु भएछ। ओहो प्रभु, त्यो हो भने त म यो चिठी च्यातिदिन्छु, मलाई त तपाईँले बदला नलिनु भनेर चाहिँ बाइबलमा सिकाउनु भएको छ। मैले त नयाँ जीवनमा मेरो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ मैले तपाईँमा पवित्रतामा समर्पण गर्नुपर्ने, तपाईँको ढाँचामा म चल्नुपर्ने, संसारको ढाँचामा रोमीको पुस्तक 12:2 भनेअनुसार म नचल्नुपर्ने थियो, तर मैले त यो गर्नु त गल्ती पो गरेछु भनेर चाहिँ उहाँले भन्नुभएछ। र प्रभुको अगाडि उहाँले पश्चाताप गर्नुभएछ। फेरि उहाँ घरबाट निक्लेर बाहिर जानुभयो र त्यहाँ पोस्ट बक्सको जुन बक्सा छ त्यहाँबाट चाहिँ चिठी तानेर ल्याएर आउनु भएर त्यो चिठी दुजा दुजा पारेर च्यात्नु भएछ र प्रभुको अगाडि उहाँले पश्चाताप गर्नुभएछ। प्रभु मलाई क्षमा गर्नुहोस्, तपाईँले बदला नलिनु भन्नुभएको थियो, न्याय नगर्नु भन्नुभएको थियो, मैले बदला लिएँ, मैले बदला लिने कोसिस गरेँ, न्याय गर्ने कोसिस गरेँ, मलाई क्षमा गर्नुहोस्, म अरू चारवटा समस्या आउनको लागि म तयार छुइनँ भनिकन उहाँले यसो भनेर चाहिँ त्यो कुरालाई उहाँले क्यान्सल गर्नुभएछ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, धरतीमा हुँदाखेरि हो हामीलाई मानिसहरू मार्फत नै दुष्ट आत्माले आपत्ति विपत्तिहरू ल्याउँछ, नल्याउने होइन, र मानिसहरू मार्फतै हामीलाई चित्त दुखाइको कुराहरूमा पनि ल्याउँदछ। तर प्रभुले भन्नुभएको छ बदला लिने काम चाहिँ मेरो हो, बदला तिमीहरूले आफै नल्याऊ भनेर चाहिँ प्रभुले भन्नुभएको छ। र तपाईँलाई जस जस मान्छेहरूले मान्छे मार्फत दुष्ट आत्माले जता जताबाट चाहिँ नोक्सान पारेका छन्, कष्टमा ल्याएका छन्, यी विभिन्न प्रकारको हानिमा ल्याएका छन्, ती कुराहरूको बदला त प्रभुले लिएरै छाड्नुहुनेछ। तर हामीले हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई चलाएर अब यी कुराहरूको बदला नलिनु भनिकन बाइबलले हामीलाई स्पष्ट गरेको छ। र यही विषयमा चाहिँ आजको जो विषयमा वचन मैले दिइरहेको छु कि हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई पनि हामीले समर्पण ख्रीष्टमा गर्न पर्दछ। र समर्पण हामीले शरीरको अङ्ग प्रत्यङ्गलाई गरिएको खण्डमा हामीले मूल पाप क्रुसमा टाँगेको छु र पाप गर्नको लागि म मरिसकेको व्यक्ति हुँ भन्ने कुराहरूको साबित हुँदै जान्छ र ती कुराहरू हाम्रो दिमागले सम्झना गर्दै जाँदछ र हामीले म त पाप गर्नको लागि मरिसकेको मानिस हुँ भनेर चाहिँ हामी ठान्दै पनि यानि गन्ती गर्दै पनि यसरी जाँदछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो धरतीमा जिउने जीवन एउटा मात्रै जीवन छ। अब हामी पापको दास भएर धरतीमा जिउने कि हामी ख्रीष्टको दास भएर यानि धार्मिकताको दास भएर जिउने, यो निर्णय तपाईँ र मेरो हो। र प्रभुले त हामीलाई विभिन्न प्रकारको अवस्थामा उहाँले भएर हामीलाई जानु दिनुहुन्छ, तर हामीले चाहिँ अब ख्रीष्ट येशूलाई पाइसकेपछि ख्रीष्ट येशूको रगतमा हामीले गरेका पापहरूको क्षमा हामीले मागिसकेपछि र मूल पापलाई हामीले क्रुसमा टाँगिसकेको छ भनेर हामीले थाहा गरिसकेपछि पनि हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरूलाई चाहिँ पापको दास हुनको लागि दिनु हुँदैन, पापको दासत्वमा छोड्नु हुँदैन भनिकन रोमीको पुस्तक 6 अध्यायको 16 पदले बताउँदछ। र यो खण्ड पनि म पढिदिन्छु। के तिमीहरू जान्दैनौ, आज्ञाकारी कमाराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, त्यसको कमारा पनि हुन्छौ। कि त मृत्युतिर लाग्ने पापको कमारा अथवा धार्मिकतातिर लाग्ने आज्ञाकारिताको। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यस खण्डमा परमेश्वरको वचनले हामीलाई यो स्पष्ट गरेको छ कि अब पापै गर्न लगाउने कुराहरूको कमारा हामीले शरीरको अङ्ग प्रत्यङ्गलाई बनाउनको लागि हामीले समर्पण गर्ने हो कि हामीले ख्रीष्टमा यो शरीरको अङ्ग प्रत्यङ्गलाई समर्पण गरेर धार्मिकताको कमारा यो हाम्रो शरीरको अङ्ग प्रत्यङ्गलाई बनाउने, यो निर्णय चाहिँ तपाईँ र मेरो छ। तर तपाईँ र मेरो जीवनमा चाहिँ प्रभुले हामीले भने जस्तो प्रकारले चाहिँ जुन प्रकारले म यो प्रकारले समर्पण गर्छु तब असल दिन आउला, त्यसपछि म फेरि यो प्रकारले यो निर्णय गर्छु, फेरि असल दिन आउला भन्ने प्रकारले जो हामीले आत्मिकी जीवनलाई सोचेका छौँ त्यो प्रकारको आत्मिकी जीवन छैन भनिकन चाहिँ बाइबलले स्पष्ट बताउँदछ। उदाहरणको लागि गालिल समुद्रको छेउको एउटा फुचे केटाले प्रभुको हातमा 5वटा रोटी र 2टा माछा दिइदियो। त्यो 5वटा रोटी र 2टा माछालाई त उहाँले सिधै अरू रोटी अरू माछा उहाँले बनाउनु भएन। त्यो दिएको रोटीलाई त प्रभुले लिनुभयो, लिनु भएर त त्यो रोटीलाई त भाँच्नु पो भयो। अनि भाँचेपछि पो उहाँले त बढाएर लिएर जानुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ सृष्टिकर्ता परमेश्वरको सिद्धान्त हो। र जब तपाईँले मेरो शरीर चाहिँ पवित्रताको कमारा हो, मेरो शरीर चाहिँ ख्रीष्टको लागि म समर्पण गर्छु भनेर चाहिँ शरीर यसरी प्रभुको लागि समर्पण गर्दै जानुहुन्छ, त्यो अवस्थामा तपाईँले सोचे अनुसार नजानु पनि सक्दछ। त्यो फुचे केटाले प्रभुले त सिधै 5 रोटी र 2 माछाबाट त 5000लाई खुवाउनुको लागि हजारौँ रोटी हजारौँ माछा चाहिँ नभाँचिकन बनाउनुहुन्छ होला भन्ने उसले सोचेको थियो होला। तर पवित्र बाइबलमा तपाईँले स्पष्ट पढ्नुहोस्, याद गरेर पढ्नुहोस्, गहिरो गरेर पढ्नुहोस्, प्रभुले रोटी लिन भएपछि चाहिँ भाँच्नुभयो। जब तपाईँ र मैले आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई प्रभु तपाईँको हो, मैले समर्पण गरेँ भनेर चाहिँ हामी जब समर्पण गर्दछौँ, यो अवस्थामा पनि हाम्रो शरीरका अङ्ग प्रत्यङ्गलाई चाहिँ उहाँले क्रुसमा टाँगिदिनुहुन्छ। प्रभु येशूले पितासँग क्रुसमा जानुभन्दा अगाडि हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस् भनेर चाहिँ यो प्रकारले प्रार्थना गर्नुभयो। र पिताको इच्छा त उहाँलाई उहाँको शरीर लिनु भएर क्रुसमा पो टाँगिदिनु भयो, त्यहाँ छ्या छ्या हुनको लागि दिनुभयो। र त्यो प्रकारले पो पिताले त आफ्नो इच्छा पुत्रको जीवनमा पुरा गर्नुभयो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र जब हामीले आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग प्रभुमा समर्पण गर्छौँ, प्रभुले आफ्नै तरिकाले उहाँले तपाईँको जीवनलाई लिएर जानुहुन्छ। त्यो अवस्थामा तपाईँले आइया आथा नभन्नुहोस्। त्यो अवस्थामा तपाईँले किन प्रभु भनेर प्रश्न नगर्नुहोस्। विश्वासमा किन भन्ने शब्द हुँदैन भनेर चाहिँ भनिन्छ। विश्वासमा चाहिँ हो र आमेन मात्र हुन्छ भनेर चाहिँ भनिन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यी यी कुराहरू तपाईँको जीवनमा समर्पणपछि पनि आउँदै जान्छ। आपत्ति विपत्ति तपाईँले सामना गर्नुहुनेछ। यद्यपि अब तपाईँले प्रभुमा ती अङ्ग प्रत्यङ्गलाई समर्पण गर्नुभएको कारणले गर्दा माथि जीवन पछिको जीवनमा माथि चाहिँ तपाईँको लागि इनामहरू अब जम्मा हुँदै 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 जाँदछ। र हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग प्रभुमा समर्पण गर्नु र हामीले आफ्नो शरीरको अङ्ग प्रत्यङ्ग अब ख्रीष्टको अङ्ग प्रत्यङ्ग भएका छन् र उहाँलाई नै समर्पण गर्नुपर्छ भनेर चाहिँ पवित्र बाइबलको यस खण्डले बताएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।